चाहिँ हाम्रो इट स्मार्टको बिल है त। उहाँहरूको होटलमा चाहिँ एकदम राम्रो टिपिकल शेर्पाको डाइनिङहरू छ अरे, सो एकचोटि हेर्नु भन्नुभयो उहाँले, सो हेरिदिउँ। ट्रेल चाहिँ दामी रहेछ है यो चाहिँ। ल यो चाहिँ अब समितिको मान्छेहरू होला, फोहोरहरू टिप्दै हाल्नु हुँदैछ अरे। हिजो चाहिँ बल्छ, धेरै तातो त हुँदैन नि। अनि ऊ पर देख्नु हुँदैछ भने मेनुहरू हेर्नु ल, pumpkin soup, veg sizzler, chicken sizzler, egg biryani के खानुहुन्छ? रियल क्रिकेट फ्यानले मात्रै बुझ्छ है यो भ्यूका साथ क्रिकेट हेर्नु चाहिँ के मजा छ भनेर। ल guys, second day in Namche. अहिले चाहिँ 6:30 जति भएको छ, 7 बजिसक्यो होला। इनफ्याक्ट 8 बजेदेखि चाहिँ हाम्रो आज तेङबोचेसम्म हाइक हुनेछ। 6 घन्टासम्ममा मजाले पुग्नुहुन्छ भन्नुहुँदै थियो। हामीलाई चाहिँ अलिक बढी नै लाग्न सक्छ, प्रिपेयर भइराख्नुपर्छ है। उहाँहरूको 5-6 घन्टा भनेको हामीलाई 7, 8, 9 नै घन्टा लाग्न सक्छ। So good morning from Namche बजार। आज दोस्रो मर्निङ नाम्चे बजारबाट। म चाहिँ ब्रस गरेर फ्रेस भइसकेको छु। अब भाइ माथि यसो फ्रेस हुँदैछ, तल झरेपछि सबै रेडीहरू गरेर ब्यागहरू हिजो नै रेडी गरिसकेको छौँ प्रायः। एक दुईवटा सामानहरू यताउति गर्ने, तातो पानी बोक्ने, अनि यहाँ ब्रेकफास्ट पनि गर्नुपर्छ होला। त्यति गरेर चाहिँ हामी उँभो लाग्छौँ। 8 बजेसम्म चाहिँ निस्किसकौँ भनेको। Let's see कति बज्छ। सो अहिले चाहिँ हामी तल आएर यसो ब्रेकफास्टहरू लिँदैछौँ। यसको लाइट भन्नाले नि मैले त यो स्पेगेटी चाउमिन टाइपको मगाइदिएँ, मजाले डम्मै हुन्छ। अनि आजको यात्रा चाहिँ हाम्रो म्याप्समी अनुसार 9.5 किलोमिटर देखाइरहेछ। अब म्याप्समीले कतिको एक्ज्याक्ट भन्छ देखाउँछ मलाई थाहा भएन। जे होस् 6-7 घन्टा जति देखाइरहेछ म्याप्समीमा। अब हामीलाई त्यति नै लाग्छ होला सायद, नेपाली टाइपकै देखाइरहेको हुन्छ देखाउनु त। मेरो स्पेगेटी भाइले चाहिँ यो कोसाइनहरू खाएको छ कफी सफीसँग। ब्याग्सहरू त्यहाँ बाहिर रेडी नै छ लगभग। अब यति खाएर चुली। सो अलिकति कपडा भए पनि घटाइदिएको, अब माथि चाहिँ एकदम गाह्रो हुन्छ। यो पनि भाइको त कत्रो घटेछ। भाइ चाहिँ पैसाहरू निकाल्नु गएको छ। मैले चाहिँ यहाँ दिदीलाई रिक्वेस्ट गरेर उहाँको एकाउन्टमा हालिवरी क्यास लिइसकेँ। अब ब्रेकफास्ट खाएर हिँडिहाल्नुपर्छ। यो चाहिँ हाम्रो इट स्मार्टको बिल है त। टोटल चाहिँ 7350 भएको छ। अब यहाँ को कसको कति भएको छ है त्यही अनुसार पे गरिरहेको हो हामी चाहिँ। सो ठ्याक्कै 9 बजे हामी तेङबोचेको लागि निस्केको छौँ नाम्चे बजारबाट। हामी बसेको यो क्याफे टाइपको होटल चाहिँ यो it smart छ। नम्बरहरू मैले हालिदिएको छु तल। अनि अब यहाँबाट कति टाइम लाग्ने हो। ल ब्रदरहरूलाई पनि धेरै धेरै धन्यवाद, हस्पिटालिटी एकदम राम्रो लाग्यो, मन पर्यो। फेरि फेरि आउला नि पछि है। ओ हेन्सी भाइ हाम्रो माथि चाहिँ। सो नाम्चे बजारबाट हामी 9 बजीतिर उँभो लाग्छौँ। क्याङजुमा भन्ने ठाउँसम्म चाहिँ सबै हिजोकै रुट हो। सुरुमा थोरै उकालो, त्यसपछि चाहिँ प्रायः तेर्सै तेर्सो छ। भ्यूहरू चाहिँ एकदमै राम्रो देखिन्छ बाटोबाट। हामी हिजोको भन्दा निकै छिटो क्याङजुमा गाउँ पुग्छौँ, सायद बाटो थाहा भइसकेर पनि होला। यो हिजोको हामी एकछिन बिसाएको ठाउँ चाहिँ यहाँ निकै छिटो आइयो आज। हाम्रो ड्रिम गार्डन छ, नम्बरहरू पनि यहीँ छ है। यहाँ बस्नु पर्यो भने सम्पर्क गरेर आउन सक्नुहुन्छ। र यहाँ हाम्रो एकजना सिस्टर हुनुहुन्छ। के झापामा साथी छ अरे?
हजुर, बिर्तामोडमा
झापा क्या बिर्तामोडमै हाम्रै ठाउँमा साथी रहेछ। के नाम
विजिता मुर्जा मगर।
चिनिनँ यार मैले त, हामीभन्दा अब कान्छी होला। अब यहाँबाट कति छ तिङबोचे?
ट्याङमुचे तपाईँहरू बिस्तारै गयो भने 3 घन्टा आधी।
ट्याङबोचे 3 घन्टा जति लाग्ने रहेछ। त्यो उकालो चाहिँ अलिकति गाह्रै छ है।
उकालो चाहिँ गाह्रै छ।
सो यहाँ चाहिँ अब यो गाउँको नाम चाहिँ क्याङजुमा भन्छ।
क्याङजुमा।
यहाँबाट चाहिँ हामी हिजो त्यो Everest view hotel गएको थियौँ।
Everest view hotel.
कुन गाउँ हुँदै?
खुम्चुङ।
खुमजुङ गाउँ हुँदै गएको थियौँ। तर खुमजुङ चाहिँ एक्सप्लोर गर्न पाइएन, सरासर गइयो। सो यहाँ उहाँहरूको होटलमा चाहिँ एकदम राम्रो टिपिकल शेर्पाको डाइनिङहरू छ अरे। सो एकचोटि हेर्नु भन्नुभयो उहाँले, सो हेरिदिउँ। यस्तो हो
हजुर।
ल है, चिटिक्क है।
ए भगवान्,
ए ल, जुत्ता लगाएर त छिर्नु पनि टेन्सन लाग्यो।
मिल्छ, के पनि हुँदैन, यहाँबाट आउनु दाइ।
सफा रहेछ। नमस्ते, कस्तो चिटिक्क रहेछ है, खानु पनि मजा आउँछ होला यहाँ त।
नमस्ते।
फर्किँदाखेरि टाइम मिलाएर आउँछौँ नि।
हुन्छ, हस्।
ल ल, नम्बरहरू पनि हालिदिएको छु मैले।
ए हुन्छ दाइ, ए हुन्छ, thank you दाइ।
झापाबाट कोही कोही आउँछ नि मान्छेहरू है। ल, सो यहाँ चाहिँ हामी सानो बनाना ब्रेक, त्यो पनि उहाँहरूले अफर गर्नुभएको। ल thank you. यति भए पनि अब महँगै पर्छ यता होइन। अनि हामी अब खाना खाने ठाउँ पुग्छौँ आधी घन्टा जस्तोमा। त्यसो त्यसै ओह्रालो ओह्रालो छ अरे। अब यहाँबाट झन् फुङ्गीठाङ्गा रहेछ नाम, अब त्यहाँ गएर खाना खाइन्छ। अनि त्यहाँपछि त्यहाँबाट चाहिँ स्टिफ चढाइ छ जस्तो छ टिङबोचेसम्म, ट्याङबोचेसम्म। सो यो खन्जुमा भिलेजबाट चाहिँ हामी बढ्यौँ। म त त्यो दुई तिनवटा मात्रै होटलहरू घरहरू होला भनेको, खन्जुमा पनि अनि एभरेस्ट भ्यू भन्दा त कहाँ कम छ रहेछ त नि। यहाँबाट पनि सबै भ्यू देखिहाल्ने रहेछ। ट्रेल चाहिँ दामी रहेछ है यो चाहिँ, ल मजाको लाग्यो मलाई चाहिँ। जुनै पनि नेपालको ट्रेकिङमा चाहिँ यस्तो ठाउँ चाहिँ तपाईँहरूले जहीँ पनि पाउनुहुन्छ क्या। यो गुराँसकै बोट होइन भाइ? गुराँसको बोटको यो प्याच चाहिँ जुनै ट्रेकमा पनि हुन्छ क्या प्रायः। यो चाहिँ अब समितिको मान्छेहरू होला, फोहोरहरू टिप्दै हाल्नु हुँदैछ क्या बोरामा। एकदमै राम्रो काम। सो यो अहिले हामी आइपुगेको ठाउँ चाहिँ सनासा लेखिरहेछ, लेख्नु त अब खै 36 मिटरको एल्टिट्युड र यहाँबाट चाहिँ हाम्रो गोक्यो जाने बाटो छुट्टिने रहेछ यो उकालो। अनि यहाँ तलबाट चाहिँ इबिसी 20 किलोमिटर 16 घन्टामा त गाह्रै छ। अनि इबिसी चाहिँ 34 किलोमिटर बाँकी छ, 21 घन्टा अरे। ए, भनेपछि बाटो अलिक सजिलो रहेछ, त्यही सोच्यो हिँड्यो। यो चाहिँ गोक्यो जाने बाटो। ल लागौँ, ओह्रालै ओह्रालो छ खाना खाने ठाउँसम्म। सो यो हिँड्दै गरेको ठाउँ चाहिँ हाम्रो सनासा भन्ने ठाउँ रहेछ। यहाँ पनि छ लजहरू, होटलहरू। यहाँ चाहिँ यस्तो आइटमहरू चाहिँ धेरै रहेछ। होटल त 3-4वटा मात्रै छ। यो सनासादेखि चाहिँ पुरै ए यस्तो छ बाटो, ओह्रालै ओह्रालो। यस्तो बाटो आयो भने पनि तनावै लाग्छ मलाई चाहिँ, किनभने फर्किँदाखेरि यही बाटो फर्किनु पर्छ नि त होइन। त्यही भएर चाहिँ सम्झियो अनि तनावग्रस्त। अब यस्तो चाहिँ ओह्रालै ओह्रालो छ हौ। अब थैच, अब त्यो खाना खाने ठाउँबाट कस्तो उकालो होला अब तेङबोचेसम्म। के छ, के छ, के छ खबर? ठिक छ? के हो तिम्रो नाम?
सन्दीप।
सन्दीप। अनि यता बहिनीको?
चाहना।
चाहना। अनि तिम्रो? के?
अन्जु।
अन्जु। सो 11:51मा यो लौसासा भन्ने ठाउँ आइपुग्यौँ हामी। खाना खाने ठाउँ अझै अलिकति तल रहेछ, त्यो चाहिँ पोङ्गा टुङ्गा कि के भन्दै थियो यार, नाम पनि केही याद हुँदैन। त्यो जस त्यो खोला छेउमै रहेछ खाना खाने ठाउँ। त्यहाँबाट चाहिँ अनि उकालो चढाइ हुन्छ मजाले खाएर। जे होस् यसो देख्दाखेरि यो सौसासामा पनि खानु बस्नुको चाहिँ राम्रै व्यवस्था जस्तो छ। मकमकी बास्ना आइरहेछ बफ मासुहरूको के, सेकुवाहरूको चिटिक्क। अझै आधी घन्टा जस्तो लाग्छ अरे त्यहाँ हामी तल खाना खाने ठाउँ पुग्न चाहिँ। लु गाइस, 12:30मा मात्रै आइपुग्यौँ है हामी फुङ्गी थाङ्गा। यहाँ चाहिँ देख्नु हुँदैछ होला कस्तो दामी बस्ने ठाउँ रहेछ। अब हाम्रो रुट चाहिँ यो हो। अब यहाँबाट चाहिँ पुरै उकालै उकालो छ अरे तेङबोचेसम्म। सो यहाँ अब खानासाना के खाइन्छ, अब मेनु हेर्दैछ भाइले, चिकन खाना त होला नि, अरू के पाउँछ होला र। Let's see के पाउँदो रहेछ अरू। ल गाइस, हाम्रो चिकन खाना आइसक्यो है, दुइटै। यो पनि राम्रै छ जस्तो छ। अनि मेन चाहिँ मलाई एकदम भातसँग चाहिने चाहिँ यस्तो अचार हो है। हामी चाहिँ अचार लभर हो।
सो अचार चाहिँ बबाल खाने हो यो। ल खाना चाहिँ अलिकति थपियो, तर यो यहीँ लगाइदिनु न अन्त। दामी यार, ग्रेभी चाहिँ दामी रहेछ, दाल पर्दैन। यो अचार चाहिँ काम छैन जस्तो। यहाँ खानाहरू खाइवरी चाहिँ अब 10-15 मिनट हामी रेस्ट गर्छौँ यहाँ। म्याप्समी अनुसार ओन्ली 2 किलोमिटर्स लेफ्ट आजको जर्नीमा भनेपछि हामी कति 7 हिँडेको, 7 7.5 किलोमिटर हिँडेछ। खतरा हिँडेछौँ त हामीले त 2-3 घन्टामै। अब यो 2 किलोमिटर हिँड्नु चाहिँ उति नै टाइम लाग्छ होला जस्तो लाग्यो मलाई चाहिँ। अब अहिले हेर्नुपर्छ बाटोहरू कस्तो के छ।
त्यही 3-4 घन्टा लाग्छ।
म्याप अनुसार चाहिँ ओन्ली 2 किलोमिटर देखाइरहेछ, तर अलिक ठाडो उकालो छ। अनि टेङबोचेमा अब बाइचान्स हामीले रुमहरू पाइएन भने चाहिँ अलिकति अगाडि ओह्रालै ओह्रालो त्यो पाङबोचे कि के भन्ने ठाउँसम्म चाहिँ जानुपर्ने हुन्छ। त्यहाँ चाहिँ प्रशस्त छ अरे क्या होटलहरू पनि। टेङबोचेमा चाहिँ अलिकति कम्ती कम्ती छ अरे होटल। हेर्नु सानो सानो नानीहरू पनि आइरहेछ है एबिसी ट्रेकको लागि। अनि अब यहाँ खानासाना खाएर चाहिँ अब निस्किन लाग्यौँ। आमामा कस्तो हावा चलिरहेछ यार। यहाँ त्यति साह्रो हाइट चाहिँ छैन रहेछ, अलिकति तल 3300 जतिको एल्टिट्युड रहेछ यो ठाउँ चाहिँ। अब हाम्रो एकैचोटि हुन्छ 3800 3900 जति, सो 600 जति एलिभेसन गेन हुन्छ अब यो यहाँदेखि अगाडिको हाइकमा। सो एकदम उकालो छ, एकदम प्रिपेयर भएर अब हिँड्नुपर्छ। गाइज मैले दाईहरूलाई चाहिँ च्यानलको नाम भनिदिएको थिएँ, मेरो भिडियो हेर्नु हुँदैछ। र हावा ओभर चलिरहेछ। हाम्रो हिँडाइ सुरु भयो हाङ्गीटुङ्गाबाट। उकालो त खत्रै छ जस्तो छ यार। त्यस्तै लगभग 1:45मा हामी निस्केको छौँ। अब कति समय लाग्छ माथिसम्म हेर्दै जाउँ। ठ्याक्कै यहाँ पुल कट्ने बित्तिकै चाहिँ फेरि अर्को चेकपोस्ट रहेछ, तर टुरिस्टहरूलाई मात्रै, नेपालीहरूले केही गर्नु पर्दैन, सरासर उकालो चढ्ने। गाइस यस्तो उकालो छ बाटो, ज्याकेट चाहिँ थन्काइयो यहाँ। अब यो युभी प्रोटेक्सन लगाउने हो। अति गर्मी भयो क्या यो ज्याकेटले, लास्टै भिजायो। कस्तो नजिकै आइसक्यौँ यार हामी। बल्ल बल्ल यहाँ अलिकति माथि यसो रेस्ट गर्ने ठाउँमा आइयो है। यहाँबाट चाहिँ अब ठिक ठिकैको छ अरे। उकालो त उकालै हो, तर अलिक होइन अलिकसम्म। अब लगभग 1 घन्टामा त पुगिन्छ कि। यो चाहिँ आशिष भाइले लिएर आएको, हाम्रो भाइले। भाइ कस्तो लाग्यो त यहाँसम्म यत्रो भारी बोक्दा? एभरेस्ट चढेको मान्छे
बोकेरै नपुगेको
यति त सजिलो है, ठिकै छ। ल यो चाहिँ लगभग फाइनल उकालो। यहाँ नै बाटो यस्तो छ, गाह्रै छ है यहाँसम्म चाहिँ। ल घर पनि देखियो है, अब मजा आयो। So we are here at Tengboche. 1:42 भएको छ, ठ्याक्कै 2 घन्टा लागेको छ। उकालो चाहिँ खतरा उकालो छ, पुरै तेर्सो ओह्रालोको नाम निशान छैन यहाँसम्म, पुरै उकालो हो। सो यहाँ चाहिँ ब्याकग्राउन्डमा देख्नुहुँदैछ होला ठुलो एउटा गुम्बा अथवा के भन्छ होला मोनास्ट्री, मजाको रहेछ। भाइ पनि यहाँ सँगसँगै आइपुग्यो। जे होस् पहिलो ट्रेकमा पनि मेरो भाइले ओभर हिँडिरहेछ यार, यतिको खतरा हिँडेको। भ्यूहरू चाहिँ पछाडि हिमाल अलिअलि ढाकिँदैछ। ए 5 स्टार हाम्रो अन्डरग्राउन्डमा रहेछ है हाम्रो होटल चाहिँ। ल
नाम्चेबाट
जाँदै हो। ल
इलेक्ट्रिक बल्छ होला यहाँ चाहिँ।
ए हिटरै बल्छ, धेरै तातो त हुँदैन नि।
ए तातो
ल है मल्टिप्लग सल्टिप्लग, वाह यो हो नि त।
तपाईँहरू चार्ज गर्नु अनि त्यो इलेक्ट्रिक तपाईँको यो तातो भएमा अफ गरिदिनु, अहिले नर्मलमै छ।
ए ए हुन्छ हुन्छ हुन्छ, thank you. ल रुम चाहिँ यस्तो छ, 500 1000 रुपियाँको है यो रुम चाहिँ। अनि ओ भाइ मेरो ब्याग। अनि यस एकदम स्पेसल फेसिलिटी रहेछ यो चाहिँ। यो के तताउने हो भाइ यसले? सिरकै तताइदिने रहेछ। ल सो ल केही बेर रुममा एकैछिन एकैछिन पनि बसिएन, निस्किहाल्यौँ हामी फेरि। यहाँ अब गुम्बातिर यसो घुम्नु पऱ्यो नि त होइन। 5 बजीसम्म खुल्ला अरे, 4:30 हुनु लाग्यो होला, 4:10 4:15 भयो। यसो निस्किएको छौँ। यो जति देखिँदैछ यता यो सबै हिमाल हो। अब बिहान मात्रै खोलिने रहेछ। अहिले अलिअलि देखिरहेको थियो, अहिले भर्खर के सबै उयो पुरियो क्या, ठिकै छ। अनि रुम पनि एकदमै राम्रो लाग्यो यार, रुम धेरै राम्रो लाग्यो। सो अब एकैछिन यहाँ गुम्बाहरू डुल्छौँ, भ्यूहरू हेऱ्यो, त्यही हो। अब यहाँ ए यो ठाउँ उयो भनेको त यार होइन पो रहेछ त, हाम्रो भोलिको डेस्टिनेसन डिङबुचे त होइन रहेछ, यो पाङबोचे चाहिँ अरे। ल टेङबोचे मोनास्ट्रीमा एन्टर गरियो है त। आएको बेला अब हुनु त अब सबै गुम्बाहरू यस्तै हो, त्यही पनि आएको बेला यसो हेरिदिउँ, घुमिदिउँ, डुलिदिउँ, त्यही त हो। तनाव यस्तो छ है। अब यो माथि देखाइदिन्छु, निस्किहाल्ने नि। त्यही हो। अब गुम्बा सबैतिरको उस्तै उस्तै नै हो, खासै केही छैन। जस एरिया राम्रो छ अनि भ्यूहरू राम्रो छ। निस्क्यौँ अब, निस्केर अब नेपालको गेम हुँदै होला, एकछिन हेर्नुपर्छ अब। सो गाइज नझुकिनु होला, यहाँ चाहिँ नेपालीहरूलाई पैसा पर्दैन रहेछ। एरिया चाहिँ बवालै छ यार, ड्रोन सट बवाल आउँथ्यो होला। केही छैन, अब लागौँ होटेलतिर। ल है, समूहसँग आज नेपाल भेट्दैछ। एकदम राम्रो स्थितिमा 13 ओभरमा 116मा 2 आरिफ शेख र दिपेन्द्र सिंह खेल्दैछ। अनि म चाहिँ डाइनिङ एरियामा छु। कस्तो दामी यार, सफा है। अनि यो पर देख्नुहुँदैछ भने मेनुहरू हेर्नु ल, pumpkin soup, veg sizzler, chicken sizzler, egg biryani, के खानुहुन्छ, पिज्जा, बर्गर सबै पाउने रहेछ है यहाँ चाहिँ। एकछिन गेम इन्जोय गरौँ। रियल क्रिकेट फ्यानले मात्रै बुझ्छ है यो भ्यूको साथ क्रिकेट हेर्नु चाहिँ के मजा छ भनेर, बबाल। अनि यो चाहिँ हाम्रो नेपाली हिटर, यसले गर्दा यति तातो भइरहेछ है, भाइलाई त गर्मी भयो अरे।
यो सगरमाथाको छेउमा चाहिँ भाइहरूलाई चाहिँ यो चाहिँ खाना खानुभन्दा अगाडि हातमुख पुछ्ने, दिनभरि हिँडेको धुलोमा हिँडेकोहरू हुन्छ नि त, त्यसलाई चाहिँ पुछ्ने अहिले।
यस्तो रहेछ सिस्टम। अनुहार त सक्दैन त,
अनि अनुहारमा पनि पुछ्दा चाहिँ फ्रेस हुन्छ है। एकछिनमा एकछिनमा फ्रेस हुने, डिनर खाने, सुत्ने, राम्रो सिस्टम।
यस्तो सिस्टम रहेछ यस खतरा। हाम्रो भाइले अर्डर गरेको बफ फ्राइड राइस आइसक्यो। मैले चाहिँ आज खतरा पिज्जा अर्डर गरिदिएको छु, अब चिकन चिज पिज्जा अरे। चाखौँ अब यताको पनि कस्तो हुँदो रहेछ है। स्वागत छ दाइ मेरो भ्लगमा। मिठो छ? ल ल हाम्रो चाहिँ चिकन चिज पिज्जा अरे यो चाहिँ, ल 1100। दामी छ, दामी। सो गाइज आजको हाम्रो हाइकको दिन यहाँ सकिनेछ अब ट्याङबोचेबाट। माथि अहिले डाइनिङतिर छु। दाइ लाग्यो ल, सुत्यो अब। तपाईँहरूको पनि त्यतै रहेछ होइन कोठा? ल अनि अब तल अघि कोठा पनि हेरिहाल्नुभयो, अनि आजको दिनको हाइकहरू पनि हेर्नुभयो होला कस्तो केही लाग्यो। अब त्यो खोलादेखि चाहिँ एकदम उकालो। ल दाइ गुड नाइट, भोलि सँगै है। ल एकदम मिल्ने दाइहरू भेटेको छौँ, सो सँगसँगै जाने हो भोलिदेखि त। अब रुमहरू पनि एकदम नपाउनु पनि सक्छ अरे माथि माथि। सो अब यहाँ दाइहरूले अब यसो भनिदिनुहुन्छ नपाउने ठाउँमा। अनि अब हाम्रो यो होल ट्रिपको डे 6 यहाँ एन्ड भयो। ठ्याक्कै रुमबाट, त्यस रुमको पनि यो तताउने चाहिँ राम्रो लाग्यो मलाई। सो अब भोलि भेटौँला हाम्रो डे 7मा। भोलिको रुट हुनेछ तेङबोचे टु Dingboche. So day 6 को एक्सपेन्सेसहरू, नाम्चेमा बसेको 2 दिनमा मेरो भागको बिल चाहिँ 2800 मात्रै आएको थियो, भाइको चाहिँ लगभग 5000 आएको थियो, कफीहरू यताउति खाएर। अनि यो चिकन खाना बाटोमा फोङ्गीटाङ्गामा 900 रुपियाँ, सो टोटल चाहिँ 3700 रुपियाँ। र टेङबोचेको बिल चाहिँ अब नेक्स्ट एपिसोडमा।